होला पिता, के कमीमा मैले गरेको छु, कि कमजोरी गरेको छु, स्वयं हजुर जान्नुहुन्छ। मलाई प्रत्यक्ष गर्नु, मलाई एकदम मलाई देखाउनुहोस् कि मैले पनि त्यो सुधार गर्ने योग्यको परमात्मा मलाई बनाइदिनुहोस्, त्यो आत्मा दिनुहोस् भन्ने ठुलो यो आत्मा बनाउनुहोस्। आजबाट परमेश्वरले हरेक कार्य परमेश्वरले गरिसक्नु भएको छ। पिता परमेश्वर हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त हिजो अस्तिको गवाई परमेश्वरद्वारा निस्केको ती ठुला गवाई थियो कि नानीमा पनि महिमा गरेर गए। महिमा गरिसकेपछि नानीलाई हल्का अलिअलि रुगा खोकी त अब नर्मली त भइहाल्छ, त्यसमा मैले कुनै पनि लिएन कि पिता परमेश्वर हजुर हुन्छ, हजुरको बच्चा हजुरले नै तयारी गर्नुहोस्। हजुरले भन्छ विश्वासद्वारा गर्दा विश्वासमा तिम्रो हरेक उन्नति र प्रगति छ भन्नुभएको छ। पिता मलाई हजुरमा विश्वास गरेछु, यो बच्चा पनि हजुरले तयारी बनाउनुहोस् भने यो विश्वासको आत्मा बनाएपछि एकदम नानी राति एकदम सुत्नलाई गाह्रो भयो, सास फेर्न एकदम गाह्रो। पिता परमेश्वर यो नाबालक बच्चाको आत्मामा हजुर हुनुहुन्छ। यो समय आनन्दित लिने समयमा नष्ट एकदम शैतानी आत्माले यो बच्चामा कष्ट गराएको छ त पिता हजुरले येशू मसीहबाट दूर गराइदिनुहोस्, आनन्दसँगले एकदम आनन्दमा यो बच्चालाई एकदम राखिदिनुहोस् भनेर एकदम परमेश्वरसँग यति मात्रै कि पिता हजुरको विश्वासद्वारा म भनेपछि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।
हजुरको समय सकिसकेको छ, समयलाई ख्याल गर्नु।
त परमेश्वरको वचन परमेश्वरले एक दिन अब परमेश्वरको योजना भन्नुहुन्छ, मेरो बच्चा तिम्रो योजना र मेरो योजना फरक छ, मेरो योजनामा तिमीले एक दिन म पक्का बनाउने योग्यको परमात्मा परमेश्वरले भन्नुभएको छ। पिता विश्वास हजुरले विश्वास पनि हजुरले गराइसक्नुभयो। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। त परमात्मा परमेश्वरले दिनुभएका यी ठुला ठुला गवाईले सम्पूर्णको परमेश्वरको राज्यप्रति सम्पूर्णमा दबाई भइसकेर हजुरहरूमा पनि परमेश्वरले दिनुभएको ठुला ठुला गवाईले पनि मेरो घर परिवारमा एकदम उन्नति प्रगति आशिषै आशिष भइसक्यो। पिता धन्यवाद परम पिता परमेश्वर म मसीह येशूको नाममा त आजबाट भइसके त भइसक्यो, ठुलो आत्मा मन गर्नुहोस् त पिता, आजबाट म ठिक भइसक्यो भने भन्नुहोस्। परमात्मा परमेश्वरले गर्ने कार्य गरिसक्नुभयो। पिता धन्यवाद मसीहमा।
सर्वशक्तिमान जगतकी मालिक सृष्टिकर्ता पिता परमेश्वरलाई करोड करोड धन्यवाद। म मसीह येशूको नाममा सम्पूर्ण सम्पूर्ण हाम्रो अगुवा सार्जु मेमज्यूहरूको लागि एकचोटि एकदम जोरले ताली बजाइदिनु होला। परमेश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। किनकि परमेश्वर पिताले भन्नुभएको छ हैन, जसको मुखबाट तिमीलाई भजन पाएको छौ त्यो नै तिम्रो जीवनको रुख हो भन्नुभएको छ। हाम्रो जीवनको रुखहरूको निम्ति एकचोटि फेरि पनि जोरका ताली बजाइदिनु होला परमेश्वर पितालाई करोड करोड धन्यवाद। म मसीह येशूको नाममा पिता परमेश्वर सम्पूर्ण सम्पूर्ण सार्जु मेमज्यूहरूलाई एकदम हृदय आत्मादेखि नमन गर्न चाहन्छु। पिता परमेश्वरलाई धन्यवाद। मसीह येशूको नाममा पोखरामा हुनुहुने सुशीला मेमको परिवारलाई पनि परमेश्वर पिताको परिपूर्ण आशिष, कपानमा हुनुहुने सन्तोषी मेमको परिवारलाई पनि परमेश्वर पिताको परिपूर्ण आशिष परिरहन भन्न चाहन्छु। पिता परमेश्वरलाई करोड करोड धन्यवाद। म मसीह येशूको नाममा हाम्रो यहाँ मेबी सच्चाइमा हुनुहुने चारैजना सार्जु मेमज्यूहरूलाई पनि स्वीकार दिनुहोला। म मिङमर लामाको तर्फबाट 10 औँला जोडेर हजुरहरूलाई एकदम नमन भन्न चाहन्छु। पिता परमेश्वरलाई करोड करोड धन्यवाद। दया माया हुनुहुने परमेश्वरको लिडर सार्जु मेमज्यू मेरो चाहिँ सम्पूर्ण अगुवा हुनुहुन्छ। परमेश्वर पितालाई करोड करोड धन्यवाद। सम्पूर्ण मेमज्यू सार्जुहरूलाई पनि मेरो तर्फबाट एकदमै परिपूर्ण आशिष र के अरे 10 औँला जोडेर नमस्कार भन्न चाहन्छु। पिता परमेश्वरलाई करोड करोड धन्यवाद। परमेश्वरको महिमामा आउनुहुने यहाँ आएर के अरे शान्ति पाउँछ, सुख पाउँछ, समृद्धि पाउँछ, रोगलाई निको हुन्छ भनेर आउनुहुने सम्पूर्ण सम्पूर्ण परमेश्वरको पवित्र सन्तानहरूलाई पनि म मिङमर लामाको तर्फबाट 10 औँला जोडेर नमस्कार भन्न चाहन्छु। पिता परमेश्वरलाई करोड करोड धन्यवाद। म मसीह येशूको नाममा म त जानेको केही पनि छैन पिता, म त बुझेको केही पनि छैन पिता। जे जान्नुहुन्छ पिता परमेश्वर जान्नुहुन्छ, जे बुझ्नुहुन्छ पिता परमेश्वरले बुझाउनुहुन्छ। पिता परमेश्वरलाई करोड करोड धन्यवाद। म मसीह येशूको नाममा पिता परमात्मा मलाई सुसमाचार सुनाइदिनु भयो एकजना बहिनीले। उहाँ बहिनी आज भोलि आएन, धेरै दिन भयो। उहाँ बहिनीलाई पनि जुन जस्तो अवस्थामा बोले पनि परमेश्वर पिताले रक्षा साथ सुरक्षा साथ राख्नु है पिता, हजुरले राखिसक्नुभयो। पिता परमेश्वरलाई करोड करोड धन्यवाद। म मसीह येशूको नाममा पिता परमात्मा मेरो छोरीलाई ग्रहण गरिदिनु भयो, मलाई ग्रहण गरिदिनु भयो। रिता होस्ती मेमज्यूले उहाँ मेमज्यूको घर परिवारमा पनि परिपूर्ण आशिष शक्ति सामर्थ्य परमात्मा हजुरलाई करोड करोड धन्यवाद। के को आँखा लाग्यो, के को के रे के लाग्यो मलाई थाहा छैन, हजुरलाई थाहा छ। परमात्मा हजुरलाई करोड करोड धन्यवाद। मसीह येशूको नाममा धेरै बोलिरहनु भन्दा त छोरीको शरीरले पनि देखाइरहनु भएको छ। परमात्मा हजुरलाई करोड करोड धन्यवाद। आज मैले छोरी ल्याएन, के अरे पछि ल्याउँला, आज उसको बाबा पनि बस्नु भनेर कहिले कहिले राख्नु न भनेर भन्नुभयो, मैले छोडेर राखेँ। परमेश्वर पिता हजुरको हातमा सुम्पिएको छु भनेर म हिँडेँ। परमेश्वर पितालाई करोड करोड धन्यवाद। आज हालसालको गवाही छ, योभन्दा अघिको महिनातिर के अरे किनकि सबैले दुष्ट दुष्ट भनेर भन्नुहुन्छ, हाम्रो सार्जु मेम्जीहरूले पनि दुष्टलाई माथि नराख्नु भनेर भन्नुभएको छ। उहाँहरूको वचनमा हामीले फलो गर्नु जरुरी जस्तो लाग्छ मलाई चाहिँ, हजुरहरूलाई पनि त्यही लाग्छ होला। परमेश्वर पितालाई करोड करोड धन्यवाद। किनकि समस्या आउँछ, परमेश्वर पिताले कतिको तिमीले विश्वास गर्न सक्छ कि सक्दैन, यो बाटोलाई तिमीले अन्ध बाटो मोडिन्छ कि भनेर पनि हुन सक्छ। मलाई चाहिँ यो अगुवा गर्नुभएको छ परमेश्वर पिताले। परमेश्वर पितालाई करोड करोड धन्यवाद। म मसीह येशूको नाममा 81 नानीको के अरे आँखा एकदमै रातो भयो, के अरे बुधबारको दिन थियो, यहाँ मैले ल्याएको थिएँ। कुनै कुनै साथीहरूले के अरे के भयो भनेर नि सोध्नुभयो। अनि बाटोमा जाँदाखेरि पनि बाटोमा भेट्ने साथीभाइहरूले नि के भयो नानीको रात के अरे यस्तो आँखा रातो छ भनेर सोध्नुभयो। खै केही पनि भएन, त्यतिकै रातो भयो भने, तर बाहिर चाहिँ रातो मात्रै देखेको थियो। नानीको भित्रको यो कालो के अरे कालो नानीमा चाहिँ पुरै सेतो भइसकेको थियो, पुरै सेतो यत्रो डल्लो भएको थियो। अनि मैले उसको बाबालाई भने नानीको 81 त्यस्तो भएको छ, के भएको होला भने मैले पनि उहाँको के अरे मनलाई जजाएँ, के भन्दो रहेछ भनेर जाजेँ। अनि उहाँले के भन्नुभयो, हावाले होला केले होला भनेर भने। उहाँले पनि हस्पिटल लानु पर्ला, के अरे मेडिकलमा लानु पर्ला, केही पनि भन्नु भएन। परमेश्वर पितालाई करोड करोड धन्यवाद। म मसीह येशूको नाममा पुरा नानीको के अरे आँखा त पुरै रातो भयो, सानो पनि भयो, के अरे त्यो कालो कालोमा पुरै सेतो आइसक्यो। पिता परमेश्वर हजुरको यत्रो यत्रो गवाही सुनिरहेको छु, हजुरको वचन खाइरहेको छु, यो मलाई लाजमा पर्नु हुँदैन पिता। हजुरको वचनमा नि भन्नुभएको छ तिमीलाई मैले साँची बनाउँदैछु भन्नुभएको छ पिता, यो साँची गरेर देखाउनुपर्छ। मलाई थाहा छैन, यो संसारीको दबाई खानु पर्दैन, संसारीको डाक्टरले योलाई छुनु हुँदैन पिता। हजुरको पवित्र आत्माद्वारा छुनु, हजुरको पवित्र सन्तानले छुनुपर्छ पिता। मलाई थाहा छैन, हजुरलाई थाहा छ। हिजो यस्तो लोरेको बच्चालाई हजुरले उठाउनु भयो, हजुरले देखाउनु भयो, हजुरको काम भइरहेको छ पिता परमेश्वर। म जाँदैन भनेर मैले भने। राति एकचोटि मैले उठेर चङ्गाएँ, ऊ आफैले आफै नै कानमा एकदमै हात राखेर आफै चङ्गाउँछ, आफै नै के के गर्छ गर्छ पिता। त्यो पनि हजुर जानु, म जान्दैन पिता परमेश्वर। हजुरलाई करोड करोड धन्यवाद भने। कतिखेर गयो गयो, अहिले केही पनि छैन। एक दुई दिनमै नानीको पुरै के अरे हिजो अस्ति जस्तो थियो त्यस्तै बनाइदिनु भयो पिता परमेश्वर। हजुरलाई करोड करोड धन्यवाद।
हजुरको समय सकिसकेको छ, समयलाई ख्याल गर्नुहोला। ईश्वरलाई धन्यवाद।
जनै म एकदम उत्साही भएर पिता परमेश्वरलाई करोड करोड धन्यवाद। नानीको बाबाको घुँडामा एकदमै के अरे घाउै घाउ, 9-10 करोड घाउ आयो। मलाई वास्तै गरेन, कहिले कहिले भन्छ मलाई वास्तै गर्दैन किन हो भनेर भन्नुभयो। पिता मैले वास्ता नगरे पनि हजुरले वास्ता गरिराख्नु भएको छ नि भनेर मैले वास्तै गरेन। अहिले त्यो सम्पूर्ण मसीमा दूर गराइसक्नुभयो पिता परमेश्वरलाई करोड करोड धन्यवाद। मैले सोचेँ, मैले सुने मेरो साथी मेम्जीहरूलाई तिमीलाई के अरे ऊ गाह्रो भयो भनेर के अरे नदर्प्यौ, तिमी एकदम बलियो हो भन्नुभएको थियो, तिमीलाई उन्नति आउनको लागि मेहनती आउनको लागि भन्नुभयो। आज भोलि उहाँको काममा एकदम आफर आइरहनु भएको छ पिता परमेश्वरलाई करोड करोड धन्यवाद। मसीह येशूको नाममा अस्ति भर्खर 2-4 महिना 2-3 महिना अगाडि हाम्रो के अरे कल्पना मेम्जूले एउटा वचन दिनुभएको, कप्तान भन्ने व्यक्तिले पनि के अरे उहाँको नोकरलाई एकदम बिरामी भएर के गरौँ कसो गरौँ भनेर हाम्रो गुरुकोमा बिन्ती गर्न जाँदाखेरि के अरे परमेश्वर पिता हजुरले वचन मात्रै दिनुहोस्, मेरो के अरे मेरो नोकरलाई निको होस् भनेर भन्नुभएको थियो अरे। म पनि त्यस्तै लागेको थियो, मलाई पनि यही आत्मा छ पिता। म त धेरै बोल्न चाहदिनँ, मलाई धेरै के अरे उ गर्न चाहदिनँ पिता। जसको मुखबाट हजुरको वचन निस्किनुहुन्छ, हजुर बोल्नुहुन्छ पिता परमेश्वर, त्यो वचन एकदम नमन गर्न सकौँ, त्यो वचनले मेरो छोरीलाई निको पार्न सकौँ भनेर मैले भनेको थिएँ। आज परमेश्वर पिताले चुन्नुभयो,
प्रथम त तिनै लोक सृष्टिकर्ता परम पितालाई करारौँ धन्यवाद टक्राउँछु मसीह येशूको नाममा। र यसै गरी हाम्रा अगुवा हुनुहुन्छ प्रखर सर, सुशीला म्याम, उहाँको नानीहरू सबै परिवारलाई सम्मान सहित परमात्माको फलवन्त आशिष भन्न चाहन्छु। र त्यसै गरी उहाँ पोखरादेखि कपन हाइटमा ल्याएर ईश्वरको बिउ छर्ने हाम्रो सन्तोषी म्यामको परिवारलाई पनि परमेश्वरको फलवन्त आशिष भन्न चाहन्छु। र त्यसै गरी कपन हाइटदेखि यस मैती यो बसपाराको मुटुमा ल्याएर यो ईश्वरको बिउ छर्ने हाम्रो राजु अधिकारी सर, हाम्रो राजु श्रेष्ठ सर, कल्पना म्याम, हेमा म्यामलाई पनि परमेश्वरको फलवन्त आशिष भन्न चाहन्छु। र सम्पूर्ण 54 राष्ट्रमा सच्चाइ चलाएर बस्नुहुने हाम्रो अग्रज अगुवा जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि ईश्वरको फलवन्त आशिष भन्न चाहन्छु। र यसै गरी यता दायाँ बायाँ हुने हाम्रो लिडर साथीहरू, बाजा बाजनमा बाजा बजाउने भाइहरू र जति पनि हुनुहुन्छ उहाँलाई पनि ईश्वरको फलवन्त आशिष भन्न चाहन्छु। र ईश्वर हाम्रो ईश्वर हुनुहुन्छ भनेर आफ्नो कामलाई पछाडि राखेर आज ईश्वर हुनुहुन्छ भनेर ईश्वर चिनेर ईश्वरमा तल्लीन भएर आउने हुने ईश्वरको राजदूतलाई पनि म धनमाया खवासको तर्फबाट शिर नमस्कार भन्न चाहन्छु र ईश्वरलाई करार धन्यवाद गर्न चाहन्छु। र मैले ईश्वर चिने मेरो आफ्नै घर परिवारको कारणले, हुन त मसित अनगिन्ती रोग थियो, मलाई के अरे दमको रोग जस्तो निक्लेको थियो, हुन त मलाई सानै बेलादेखिको रोग हो रे भनेर भन्छ डाक्टरले। र मलाई श्वास पनि हुन्थ्यो, अमिलो पिरो पनि खान हुन्थेन, चिसो चासो पनि खान हुन्थेन र खोकी लाग्ने, हप्ता दिन हप्ता दिनमा औषधि खान पर्ने, मलाई एकदमै कब्जेट हुन्थ्यो, ग्यास्ट्रिक थियो। त्यो रोगलाई मैले पछाडि राखेर आफ्नो घर परिवारको ले मैले ईश्वर चिनेको हुँ। र मलाई सुसमाचार सुनाउने मेरो आमाज्यूलाई पनि ईश्वरको फलभन्दा आशिष भन्न चाहन्छु। र परमेश्वर चिनाउनु हुने हाम्रो सन्तोषी कपन हाइटमा गए सन्तोषी म्यामले गरन चङ्गाइ गरिदिनु भयो, उहाँलाई पनि फेरि पनि ईश्वरको फलभन्दा आशिष भन्न चाहन्छु। र मेरो जति पनि समस्या थियो र म 10-11 महिनासम्म त म अब ऋण थियो धेरै, छोरीलाई बाहिर पठाएको ऋण, त्यो ऋणले गर्दाखेरि मलाई घरमा एकदमै समस्या दिनुभयो, श्रीमानले एकदमै गर्नुभयो। म त के रात के दिन अब के गर्ने होला, मर्नु पाए पनि हुन्थ्यो भन्थे, कहिले त डोरी ल्याएर सिरानीमा पनि राखेर सुत्थेँ। मलाई त्यस्तोसम्म बनाएको थियो दुष्ट शैतानले। आज परमात्मा ईश्वर हजुरले मलाई चुन्नु भएर त्यो समस्या पनि येशू मसीहमा हट बनाएर एकदमै भलचङ्ग राख्नुभयो परमात्मा ईश्वर। ईश्वरलाई फेरि पनि करार धन्यवाद टक्राउँछु मसीह येशूको नाममा। र म एकदमै मलाई एकदमै राम्रो भइरहेको थियो। आजभन्दा 8 वर्ष अगाडि कस्तो समयमा बसेको थियौँ, कस्तो कालो दिन थियो। आज ईश्वर पाएको थियौँ, जता पनि उज्यालो जता पनि उज्यालो, मलाई एकदमै राम्रो भएको थियो। अनि फेरि बिचमा कसरी कसरी मैले महिमामा पनि जुट्नै मन नलाग्ने, वचन पनि हेर्नै मन नलाग्ने, म घरमै बसे पनि वचन खेलाउँथेँ, वचनहरू हेर्थेँ। त्यतिखेर मलाई दुष्टले हात हालिसकेको रहेछ, मलाई वचन पनि हेर्न मन नलाग्ने, भजन पनि हेर्न मन नलाग्ने त्यस्तो बनायो। आज त सच्चै जानु पर्ला भन्यो, ए एकछिनपछि त भयो, आज त जान्नुभयो। त्यस्तोसम्म मलाई दुष्टले बनाएर मलाई एक हप्तासम्म हस्पिटलको बेडमा सुत्न पार्ने बाध्यता बनायो त्यो दुष्ट शैतानलाई। र म हप्ता दिनसम्म हस्पिटलमा बसेँ, मुटुको रोग भनेर गङ्गालालमा गएर हप्तासम्म बसेँ। र यो जतासुकै यो पाइप हाले 12,000 13,000 लगाएर पाइप हाल्यो, तर मेरो छोरीले गर्यो, उसलाई पनि ईश्वरको फलभन्दा आशिष भन्न चाहन्छु। र म कस्तो अवस्थामा थिएँ, न मसित धन सम्पत्ति मसित केही पनि थिएन, तर मेरो छोरी त्यो बेलामा आइपुगेर मलाई बचायो। मैले बाँच्छु भनी त मेरो आशै थिएन त्यो बेलामा, त्यस्तोसम्म बनाएको थियो दुष्टले र मेरो छोरीले बचायो। अनि पछि जचाउन जाँदाखेरि तपाईँले त मुटुको भेल फेर्नुपर्छ भनेर भन्यो। मुटुको भेल होइन कि त्यो बच्चैदेखिको रोग हो अरे, बाल रोग भन्ने। अनि तपाईँलाई जाली हाल्नुपर्छ, 12 लाख 6 लाख लाग्छ भन्यो। अब 6000 छैन आफूसित, 6 लाख कहाँबाट ल्याउने हो भने म एकदमै ऊ भइरहेको थियो। अनि म अब भएन यस्तो गरेर मलाई यो दुष्टले हात हालेको भनेर म अब यता बस्दिनँ नानी, म घर कुलेश्वरै जान्छु भनेर सबै कलङ्कीको लिडरहरूले फोन गर्दो रहेछन्। मेरो त फोन त स्विच अफै थियो। अनि सबैले फोन गर्दो रहेछन्, स्विच अफ, सबैले फोन गर्दो रहेछन्, स्विच अफ। अनि त्यहाँबाट फेरि पछि यहाँ कुलेश्वरमा आएपछि अनि म्यामहरूले फोन गरेर आउनुभयो। मलाई घरमै 12-13 जना म्यामहरू आएर मलाई एकदमै अन्य भाषामा प्रार्थना गरेर मलाई त्यो दिन एकदमै उत्साहित बनाउनु भयो। त्यो जुन दिन उत्साहित बनाएर जानुभयो त्यो दिनदेखि त मैले परमेश्वरको वचन र सबै चिज खेलाउने मेरो शक्ति पाएँ कि मलाई दुष्ट शैतानले मेरो ढोकै बन्द गरेको रहेछ। र त्यहाँदेखि म अहिलेसम्म पनि म कहिल्यै पनि छोडेको छैन शनिबार र बुधबार त ईश्वरले मलाई जुटाइरहनु भएको छ। अनि त्यसपछि फेरि म एकचोटि जचाउन गएँ। जताउन जाँदाखेरि त मैले ईश्वरसित माग्दै गएको थिएँ, पिता यो जो हुनुपर्ने हजुरको हातमा छ, म केही पनि जान्दिनँ पिता भन्दै गएँ। पहिला त इसिजी गर्न लाउँदो रहेछ, अनि त्यसपछि चाहिँ त्यो भिडियो के के गर्ने रहेछ। अनि इसिजी गर्दाखेरि त रिपोर्ट त तपाईँको त एकदम राम्रो आएको छ यसपालि त भनेर ईश्वरलाई करोडौँ धन्यवाद भने। अनि त्यहाँदेखिबाट अनि म फर्केर आएँ। र त्यो मलाई त एकदमै अहिले त मसँग मलाई समस्या छैन।
हजुरको समय सकिसकेको छ, समयको ख्याल गर्नुहोला।
र के अरे अस्ति यही एक हप्ता अगाडिको गवाई सानो छ, मलाई बुधबार महिमा गरेर घरमा गएको थिएँ।
ईश्वरलाई धन्यवाद।
बुधबार महिमा गरेर घरमा गएँ, भोलिपल्ट बिहिबार भएर नुहाइ धुवाइ गरेँ। मलाई एकदमै यतापट्टिको यता त मैले पित्तको थैली फालिसकेको थिएँ, त यतापट्टि त मलाई बेसरी दुख्यो दुख्यो, दिनभरि दुख्यो, दिनभरि दुख्यो। मैले ईश्वर मलाई केही पनि थाहा छैन भने ईश्वरसित एकदमै अन्य भाषा गरेँ। अनि शुक्रबारको दिन दिउँसो त्यस्तै दुखिराखेको थियो। राति त मलाई पिसाब फेर्न जान्छु त मलाई त पिसाबै फेर्न हुँदैन, डल्लो अर्के जस्तो भयो है, एकदमै गाह्रो भयो, ढुङ्गो अर्के जस्तो भयो। पिता यो के हो, के अचम्मै हो, यो दुष्टले के चलाइराखेको मलाई थाहा छैन पिता, हजुरकै हातमा छ, जे गर्नुपर्ने हजुरले गर्नुहोस् भनेको थिएँ। त ढुङ्गै अर्केको हो कि त्यो। अनि राति पिसाब फेर्न जाँदा त फेरि छल्लै गयो, त ढुङ्गो सुङ्गो मैले देखिनँ है। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। तर परमात्माले भन्नुभएको छ नि, तिमी उजारिएको जमिनमा थियौ र उजारिएको जमिनमा कहाँबाट बाली नाली फल्छ त? त्यो उजारिएको जमिनमा पानी हाले पो बाली नाली फल्छ र त्यो फल जतासुकै खान पाइन्छ भनेर भन्नुभएछ है। परमात्मा ईश्वरलाई करोडौँ धन्यवाद छ मसीह येशूको नाममा। र समय पनि उ भयो, मैले वचन यति नै दिएँ, तर मेरो यो गवाई वचनले हजुरलाई सम्पूर्णको आत्मामा दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मेरो घर परिवारमा दबाई भइसक्यो भन्दै ईश्वरलाई करोडौँ धन्यवाद टक्राउँछु मसीह येशूको नाममा।
सर्वशक्तिमान जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा। लाउने हैन कर, मान्ने हैन डर, लाउने हैन कर, मान्ने हैन डर, पछि दुःख परेपछि आफै पर्छन् भर, पछि दुःख पाएपछि आफै पर्छन् भर। कहिले जपे हरि, कहिले जपे राम, कहिले जपे हरि, कहिले जपे राम, परमेश्वरले गर्नुभयो यति ठुलो काम, परमेश्वरले गर्नुभयो यति ठुलो काम। ईश्वर जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वरले आज कति ठुलो ठुलो कार्य गरेर देखाउनु भएको छ त। त्यसै हामी पिता परमेश्वरमै भरोसा विश्वास गरेर लिएर आएका छौँ। परमेश्वरको महिमामा, पवित्र महिमामा सम्पूर्ण प्रवेश गर्नुभएको छ। आनन्दले, धैर्यता, नम्रता भएर एकदमै सुनिदिनु भएको छ। परमेश्वरको ठुलो ठुलो धारिलो वचन सुनिदिनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा चौनै राष्ट्रमा सत्यताको दियो बाल्नुहुने हाम्रो प्रकाश सरजी, म्यामजी, जति पनि काठमाडौँदेखिबाट एकदम परमेश्वरको महिमा सभ्य र भव्यताले यस काठमाडौँमा ल्याउनु हुने हाम्रो रविन्द्र सर, सन्तोषी म्यामको होल फ्यामिलीमा पनि र यस त्यहाँ मैपीबाट एकदम मैपीमा पनि परमेश्वरको महिमा सभ्य र भव्यताले ल्याउनु हुने हाम्रो चारैजना सर म्यामजी, सम्पूर्ण उहाँको होल फ्यामिलीमा, समस्त परिवारमा पनि मेरो शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् बसिरहोस् भन्न चाहन्छु। जति पनि परमेश्वरको महिमामा एकदम विश्वास गरेर परमेश्वरको महिमा जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ ठाउँ ठाउँमा पुगेर परमेश्वरको राज्यलाई अघि बढाउन हुने जति पनि लिडर साथीहरू हुनुहुन्छ, दायाँ बायाँमा जति पनि परमेश्वरको एकदम महिमालाई अघि बढाएर परमेश्वरको वाद्य बाजनमा एकदम तत्पथ भएर अघि बढाउनु हुने विश्व विनोद सरजीको टिमलाई पनि सम्पूर्णमा मेरो हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् बसिरहोस् भन्न चाहन्छु। त्यसै गरी परमेश्वरमा एकदम आस्था भरोसा विश्वास गरेर परमेश्वरमा शक्ति सामर्थ्य रहेछ, परमेश्वरमा आनन्द रहेछ भनेर परमेश्वरमा एकदम भरोसा गरेर आउनुहुने परमेश्वरको आत्मिक सन्तानमा पनि म पर्मिला तामाङको तर्फबाट शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। त्यसै गरी ईश्वर चिने मेरो आफ्नै कारणले मलाई गरमचङ्गै गरिदिनु भयो कविता म्यामले, उहाँलाई पनि जे जस्तो अवस्थामा रहे पनि सदाबार ईश्वरको भरिपूर्ण आशिष सदाबार बसिरहोस् बसिरहोस् भन्न चाहन्छु र मेरो हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी ईश्वर चिने मेरो आफ्नै कारणले मलाई ईश्वर चिनाउनु भयो, सुसमाचार सुनाउनु भयो, ईश्वर गोमुख भएर ईश्वरको आत्मा भएर मेरो भाइले उहाँ अहिले मलेसियामा हुनुहुन्छ, उहाँ जे जस्तो अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् बसिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाममा म संसारीको जीवनमा छँदाखेरि धेरै दुःखमा थियो, कष्टमा थियो, दलदलमा थियो, एकदम कोलाहलमा थियो। छोराछोरी एकपट्टि, श्रीमान एकपट्टि, एकदम आफन्त एकपट्टि, एकदम दुष्ट शैतानले तहस नहस पारेर एकदम आफ्नो जीवन मृत्युमा कुरेर बसेको थियो, पर्खेर बसेको थियो। सायद ईश्वर नचिनेको भए आज म यो अवस्थामा आउनु पनि थिएन होला। ईश्वर पिता परमात्मा हजुरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाममा आज परमेश्वरको गवाही नै यही माया समातेर बोल्नु नै यति ठुलो गवाही हो। तर आज पिता चिनेर नै यो अवस्थामा यसरी बोल्न सक्ने शक्ति सामर्थ्य मलाई पिताले दिनुभएको छ। र म संसारीको जीवनमा एकदमै मेरो समस्या भन्दा शरीर एउटा थियो, तर समस्या अनगिन्ती थियो। किनकि मेरो नाइटोभन्दा मुनि, नाइटोभन्दा माथि, मुटुभन्दा तल चाहिँ यति ठुलो गोला थियो। यो यसरी हामीले यसरी भेट्दाखेरि यति लामो गोला थियो, माघ जत्रै गोला थियो। यसको लागि मैले कति उपचार गर्यो, लामा झाँक्री डाक्टर माता वैद्य हस्पिटल कति गएँ, तर बसेको ठाउँ पनि छोडेर मैले यस काठमाडौँमा आएँ। रोगले गर्दाखेरि के हो कसो हो भनेर मेरो छोराछोरी बोकेर, तर काठमाडौँ आए पनि कर्म गए पनि कर्मसँगै भनेको जस्तो, कर्म गए कर्मसँगै भनेको जस्तो रहेछ। तर मेरो कर्म त मैसँगै आउँदो रहेछ, दुःख कष्ट त मैले नै लिएर आउँदो रहेछ होइन। मलाई यही ठाउँमा बसेर पनि धेरै दुःख थियो, महिनाको भाडा तिर्न पनि एकदम धाउधाउ थियो। जति कमाए पनि मेरो हस्पिटलमा जाँदा माता लामा झाँक्रीलाई डाक्टरलाई दिँदाखेरि सबै कुरो तहस नहस बनाइदिएको थियो दुष्ट शैतानले। तर ईश्वरमा जुन दिन आएर मैले रोमी 10:9 अङ्गीकार गरेर परमेश्वर पिता मेरो आत्मामा हुनुहुन्छ, येशू मसीह गुरु मेरो शिरमा हुनुहुन्छ भनेर मैले विश्वास गरेर परमेश्वरमा आस्था भरोसा गरेर एकदमै उहाँको वचनलाई फलो गरेर बसे त मेरो जति पनि ग्यास्ट्रिक अल्सर, त्यसपछि रातभरि निन्द्रा नलाग्ने, हुई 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 झ्याङ्कुरी बासे जसरी कानमा त्यो कपास खाँदेर सुत्नुपर्ने, रातभरि निन्द्रा नलाग्ने, कान कराउने, बाह्रैकाल बाह्रै महिना मेरो आँखा पाकिरहने होइन। जाडो महिना के हो, गर्मी महिना के हो, मेरो त आँखा जहिले पनि पाकिरहन्थ्यो। तर जुन दिन मैले पितामा आएर मैले चस्मा पनि लगाएँ, त्रिपुरेश्वर गएर जचाएर तिलगङ्गा गएँ, चस्मा लगाएँ, दुईटा चस्मा लगाएँ। त्यसपछि सुख शान्ति कहीँबाट नि पाएन। आँखा पनि अब चस्मा लगाउँदाखेरि त्यो चस्मा के झुन्डिया जस्तो लाग्ने, लाउन नपरे नि हुन्थ्यो जस्तो लाग्थ्यो। मान्छेले चाहिँ नकल पार्नलाई ला होला के होला जस्तो लाग्थ्यो होइन, त्यस्तो सोच्थ्यो आफ्नो मनमा। तर आज परमेश्वरले त्यो आँखामा चस्मा पनि त्यसै गरी ईश्वरको सन्तान भएको लगभग म अहिले 3 वर्षको सन्तान भएँ होइन। 3 वर्षको सन्तानमा मेरो बाबुलाई पनि निमोनिया भइरहन्थ्यो। त्यो निमोनिया त कता गयो अहिले पत्तै पाएन। मेरो बाबुको लागि त मैले मागेको थिएन, तर मेरो लागि आफ्नो लागि मागेको थियो। त्यो निमोनिया नि पिताले कति बेला मसीमा दूर बनाउनु भएछ पत्तै पाएन। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी 3 वर्षको सन्तान हुँदा मलाई अहिलेसम्म कुनै समस्या आएको छैन। मेरो छोराछोरीमा पनि समस्या आएको छैन, श्रीमानमा पनि समस्या आएको छैन। हिजोको दिनमा कहाँ गइस् के गरिस् भन्थ्यो, तर आज महिमा गर्न आउँदाखेरि आनन्द ढुक्क भएर महिमा गर्न पाएको छ। यो दिन दिनुभएको छ आज परमात्माले, यो जीवन दिनुभएको छ आज परमात्माले। त्यसै गरी परमेश्वरको वचनतिरै जान्छु म। मेरो गवाई त कति छ कति छ होइन, परमेश्वरले दिनुभएको गवाई त, तर पनि हामीले गवाई भनेर कहिले पनि सकिँदैन।
हजुरको समय सकिसकेको छ, समयलाई ख्याल गर्नुहोला। ईश्वरलाई धन्यवाद।
ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। मैले आज गवाई साथसाथै वचन पनि सेयर गर्छु भन्ने सोचेको थियो, तर समयले डाँडा काटिसकेको छ, 2 बजिसकेको छ होइन। आज हामी अन्य भाषाको दिन हो, अन्य भाषा गर्नुपर्छ। मर्कुस ठुलो ठुलो 11 सानो 22 मा येशूले तिमीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। होइन, हामीले आज कोसँग विश्वास राख्नुपर्ने रहेछ त? परमेश्वरले यसरी भन्नुभएको छ होइन। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा कष्ट शङ्का गर्दछन्, तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ भनेर भन्नुभएको छ नि होइन। आज कोरोना आइसक्यो आइसक्यो भनेर चाहिँ नानी बाबाहरूको चाहिँ स्कुल छुट्टी भइसकेको छ होइन। त्यस कारणले संसारको लागि कोरोना आयो, तर जति पनि पितामा विश्वास गरेर आउनुभएको छ, तर यो वचनको फलो गरेर, किनकि समुद्रमा